नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ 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 ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ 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 ऊर्जा ध्यान।
विराट ऊर्जा भेटिन्छ है एउटा अणुभित्र।
विराट ऊर्जा भेटिन्छ है एउटा अणुभित्र।
कति ऊर्जा होला सिङ्गो मानव जीवनभित्र।
कति ऊर्जा होला सिङ्गो मानव जीवनभित्र।
आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण।
आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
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 ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ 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 ऊर्जा ध्यान।
ब्रह्म ऊर्जा भरिएको पृथ्वीको छाना।
ब्रह्म ऊर्जा
उसैबाट बन्छ हाम्रो शरीर मन भावना।
उसैबाट बन्छ हाम्रो शरीर मन भावना।
ऊर्जाले नै चल्छ हाम्रो मुटु अनि प्राण।
ऊर्जाले नै चल्छ हाम्रो मुटु अनि प्राण।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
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 ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आफैभित्र महाशक्ति खोज्न सिकाउँछ।
आफैभित्र महाशक्ति खोज्न सिकाउँछ।
आत्मविश्वास उत्साहको केन्द्र चिनाउँछ।
आत्मविश्वास उत्साहको केन्द्र चिनाउँछ।
मानवताको मित्र बनिआयो ऊर्जा ध्यान।
मानवताको मित्र बनिआयो ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
हरिओम। ल फेरि एकचोटि भनौँ त, हरिओम। ल अनि अब हामी ऊर्जा ध्यान गर्न आयौँ होइन त। अब त्यसो भए हामी सरक्कसँग आफूलाई सजिलो गरेर राखौँ त। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा है सजिलो बनाएर छ कि छैन जस्तो अनुभूति गरेर, अनि हात ज्ञान मुद्रामा, आँखा कोमल बन्द। लु त यसरी सजिलो गरेर
शरणं गच्छामि।
अब तीन पटक हामी लामो गहिरो श्वास लियौँ, एकदम थाहा पाएर लियौँ, थाहा पाएर छोडौँ।
धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
अब तीन पटक हामी लामो गहिरो श्वास लिँदै प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गर्नेछौँ, ठुलो स्वरमा, सकेसम्म ठुलो स्वर निकालेर लामो अटोट रूपमा हामी उच्चारण गर्नेछौँ। सुरु गरौँ त। पहिला श्वास लिउँ।
शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं
दुवै हात अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक अब हामी गुरु वन्दना गर्नेछौँ। गुरु वन्दना गुरुदेवको स्वरमा हामी लयमा हामी मिलाएर गर्नेछौँ र दोस्रो हरफ, गुरुदेवको दोस्रो हरफलाई हामी साथ दिनेछौँ। र त सबैले एकैसाथ गरौँ।
ओंकारं बिन्दु संयुक्तम्, ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव, कामदं मोक्षदं चैव, ओंकाराय नमो नमः। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्ब्रह्मा गुरुर्विष्णु, गुरुर्देवो महेश्वरः, गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म, गुरु साक्षात् परं ब्रह्म, तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः।
आफ्ना जन्म दिने कर्म दिने मातापिता, गुरु सद्गुरुहरू, आफैभित्र भएको ओमकार स्वरूप त्यो परब्रह्म, ब्रह्म, प्रकृति माता, धरती माता, जन्मभूमि, इष्ट देवता, कुल देवता, सम्पूर्ण जीव जन्तु चराचर जे जति चाहिँ छन् सबै उहाँहरूकै चाहिँ एउटा कृपाले आज हामी यो अनुष्ठानमा सहभागी बन्न सकिरहेको छौँ। याद गरौँ त, हामीसँगै हिजो विश्राममा जानुभएका कति मान्छेहरू आज उठेका चाहिँ छैनन्, तर हामी आज सकुशल आज ऊर्जा ध्यानमा हामी चाहिँ सहभागी बनिरहेका छौँ। यसको निम्ति एकदमै भित्रैबाट, भित्र एकदम हृदयको पनि एकदम भित्र तलबाट हामीले एकदम अहोभाव, कृतज्ञता भाव प्रकट गरौँ, धन्यवाद प्रकट गरौँ र हाम्रा चाहिँ जे जति पनि आफ्ना चाहिँ अहङ्कारहरू छन् ती सबै नष्ट हुन् भन्ने खालको त्यो प्रतिज्ञासहित धरतीमा नमन गरौँ त। एकछिन धरतीमा नमन, त्यसपछि बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ र सम्पूर्ण मेरा कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई म हार्दिक हार्दिक चाहिँ हरिओमको नमनसहित स्वागत गर्न चाहन्छु। हरिओम। ल, आज साथीहरू अलि ढिलो ढिलो आउनुहुन्छ जस्तो छ है, थोरै मात्रै छौँ, तैपनि जति छौँ अब हामी एकले अर्कालाई एकदम उत्साहका चाहिँ साथ, सम्मानका साथ हातले ताली पड्काएर स्वागत गरागर गरौँ। हरिओम। ल हजुर, धन्यवाद। आज हामी 2081 सालको जेठ महिनाको आज हामी 7 गतेमा आइपुगेका चाहिँ छौँ। त्यही अनुसार अब हाम्रो 1144को बछलाथ आज द्वादशी तिथि। द्वादशी भनिसकेपछि यो महादेवलाई अत्यन्तै मनपर्ने चाहिँ तिथि हो यो। त्यसैले आज प्रदोष व्रत पनि अब लिइन्छ लिँदाखेरि। र त्यही अनुसार अङ्ग्रेजी तारिक चाहिँ आज हाम्रो 2024को मे 20 तारिक। र आज हामी जतिजना सहभागी भएको छौँ यसैमा अत्यन्तै हर्ष उत्साह राख्दै एकले अर्कालाई हामीले चाहिँ स्वागत गरिसकेको छौँ। र म फेरि पनि शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षकको तर्फबाट फेरि पनि हजुरहरूलाई हार्दिक चाहिँ स्वागत गरेँ। हरि ओम। र अब आजको यो अनुष्ठानलाई म सदा झैँ सबभन्दा पहिले एउटा सद्बाणीबाट म सुरु गर्न लागिरहेको चाहिँ छु है। आजको सद्बाणी छ अध्यात्मको अत्यन्तै महत्त्वपूर्ण सूत्र। हेर्नु त, आफूमा भएको अहङ्कारलाई फाल्नुहोस् र आफूलाई हलुका बनाउनुहोस्, किनकि जो हल्का हुन्छ त्यही नै माथिसम्म उड्न सक्छ। यसरी हामी आफूलाई आफूमा भएको त्यो म जान्ने छु, म यति धनी छु, म यति पराक्रमी छु अथवा म यति बलशाली छु भन्ने जुन खालको गर्व हुनु न, एक खालको जुन खालको घमण्ड छ, जुन त्यो खालको, त्यसले चाहिँ हामीलाई चाहिँ यो अध्यात्ममा मात्रै होइन, सिँगै मानव जीवनको त्यो जीवनमा उसलाई चाहिँ अगाडि बढ्न चाहिँ दिँदैन। यो चाहिँ मानव जीवन विकासको चाहिँ यो अत्यन्तै ठुलो शत्रु हो। त्यसकारण यो अहङ्कारलाई हामीले पहिलो कुरा त हामीले चाहिँ चिन्न पर्यो। त चिन्ने कसरी भन्दाखेरि त चिन्ने अरूमा देखेर होइन, आफैलाई हेरेर चिन्ने हो। ममा के त्यस्तो खालको अहङ्कार चाहिँ छ अथवा ममा त्यो खालको के म बानी छ, यो बानी पनि हो यो। त्यस कारण यसलाई हामीले पहिला आफूले आफैलाई चाहिँ चिन्ने र अनि आफूमा भएको त्यो अहङ्कारलाई चाहिँ हटाउनको निम्ति यसको सबैभन्दा मुख्य उपाय भनेको आफूलाई समर्पण गर्ने। कसप्रति समर्पण गर्ने भन्दाखेरि उनै परमात्माप्रति आफूलाई चाहिँ समर्पण गरिसकेपछि अनि सम्पूर्णमा त्यो परमात्मा चाहिँ छ, कण कणमा चाहिँ भगवान भन्ने जुन हाम्रो चाहिँ उक्ति हुन्छ त्यही अनुसारको चाहिँ सबैमा त्यो भगवान देख्न थालिसकेपछि हामीले अरूलाई सानो देख्दैनौँ, सबैलाई उत्तिकै बराबर। त्यो चाहे चाहिँ यो पृथ्वीमा भएका चाहिँ संसार ब्रह्माण्डमा भएका जे जति पनि सृष्टिका चाहिँ तत्त्वहरू चाहिँ छन् ती सबै हामी चाहिँ सबै बराबर हौँ भन्ने खालको त एउटा विशाल हृदय भावना भइसकेपछि यो अहङ्कार चाहिँ हट्छ। त्यस्तो भइसकेपछि हामी सबैसँग हामी क्षमा पनि माग्न तयार हुन्छौँ र अरूलाई चाहिँ थोरै कुरामा पनि हामी खुसी भएर एकदम अहोभाव धन्यवाद हामी प्रकट गर्न सक्छौँ। यो दुईटा कुरा, क्षमा माग्ने चाहिँ शक्ति र त्यसपछि धन्यवाद दिने चाहिँ त्यो खालको एउटा भावना, त्यो भइसकेपछि स्वत हामी चाहिँ अहङ्कारबाट हट्न सक्छ। त्यसकारण म हजुरहरूलाई यो आजको चाहिँ यो सद्बाणी चाहिँ सँगसँगै आज अत्यन्तै सजिलो चाहिँ एउटा विधि लिएर म आएको छु। हेर्नु है यो, ल यो छ आज जीवन तरङ्ग ध्यान विधि। कति सजिलो छ हेर्नु त। यो जीवन तरङ्ग ध्यान विधिले हामीमा भएको सम्पूर्ण त्यो भित्रको चाहिँ जति पनि अब तनावहरू छन्, चिन्ताहरू छन्, डर छ, भय छ, सँगसँगै है थाहा नपाउने गरेर लुकेको त्यो हाम्रो अहङ्कार छ नि, हो त्यो पनि सबै यसले चाहिँ आज नष्ट गर्छ। त्यसको हामी आज अभ्यास गर्नेछौँ। आज हामीभित्र भएको त्यो अहङ्कारलाई चाहिँ हामी एकदमै चाहिँ यो विधिबाट हामी एकदमै यसलाई चाहिँ खतम पार्न कोसिस गर्नेछौँ। त्यो कसरी भन्दाखेरि यो जीवन तरङ्ग ध्यान विधि यो सधैँ गरे त अनि यसमा केही छैन भन्न थालियो भने यही हो अहङ्कार। अब हामीले आजको यो अनुष्ठानमा सहभागी हुँदाखेरि सबभन्दा पहिलो कुरा हामी आज नयाँ छौँ, नयाँ ढङ्गले आज हामी जीवन ऊर्जा ध्यान गर्न आइरहेको चाहिँ छौँ भने पहिला हामीले आफूलाई समर्पण गर्नु। यसो भएपछि त ए भनेपछि यो जानेकै त हो भन्न थालियो भने त्यो अहङ्कार आयो नि त। त्यसकारण जति जति हामी चाहिँ नयाँ नयाँ ज्ञानहरू चाहिँ लिँदै जान्छौँ उति उति हामीमा अहङ्कार बढ्न थाल्छ। अनि जति जति हामी चाहिँ सफल हुँदै जान्छौँ नि, अनि त्यसपछि पनि आहो भन्दै अझ त्यो आफैप्रति त्यो गर्व घमण्ड आउँछ त। यसरी चाहिँ अहङ्कार बढ्छ। त्यसकारण जे जति पनि हामीले अहिलेसम्म हामीले प्राप्त गरेको छौँ, हाम्रो चाहिँ धन सम्पत्ति, धन दौलत, पद प्रतिष्ठा, मान सम्मान, जे जति पनि अहिले हामीले प्राप्त गरिरहेको छौँ यसप्रति हामी एकदमै धन्यवाद भावले ओतप्रोत हौँ, तर घमण्ड गर्ने होइन। यसको निम्ति हामी धन्यवाद दिउँ। मेरो सम्पत्तिको लागि धन्यवाद, मेरो पदको लागि धन्यवाद, मेरो मानको लागि धन्यवाद, मेरो सम्मानको लागि धन्यवाद, मेरो योग्यताको लागि, मेरो क्षमताको लागि धन्यवाद। तर यसप्रति हामी अहङ्कार चाहिँ नलिउँ। त्यसो किन अरूसँग पनि त्यो आफ्नो खालको चाहिँ खुबी क्षमताहरू हुन्छ नि त। त्यसकारण अरू कसैप्रति पनि त्यो खालको हामीले अब उहाँहरूलाई कम ठान्ने, कम आँक्ने खालको त्यो पहिला त्यो दिमागबाट हामी हटाउँ। र यसको निम्ति म आज हजुरहरूलाई अब यो तरङ्ग ध्यान विधिसँग मैले आज धेरै जोड्न चाहेको चाहिँ छैन।
आज हामी एकदम सजिलोसँग पहिला हामी 15 मिनट हामी पुराका पुरा आफूलाई छोडिदिन्छौँ र यहाँ चाहिँ एकदम यो मौन चाहिँ ढङ्गले एउटा चाहिँ अब हामी पहिला आफ्नो चाहिँ जिउलाई तरङ्गित बनाउँछौँ, एकदम पुराका पुरा एक कोष कोष हाम्रो चाहिँ रौँ रौँ सबै हामी चाहिँ यसलाई चाहिँ थर्काउँछौँ, हल्लाउँछौँ, चलाउँछौँ, तरङ्गित बनाउँछौँ। त्यो गर्दाखेरि यसको विधि के छ भन्दाखेरि त हामी पाइतालालाई बिस्तारै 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 चलाएर हामी चाहिँ आफ्नो चाहिँ जिउलाई चाहिँ एकदम पुरै शरीर 15 मिनट पुरा घडी हेरी हेरी है। अनि त्यसपछि यो 15 मिनट हामीले चाहिँ त्यसरी त्यो अब कम्पन गर्दाखेरि, मौन कम्पन गर्दाखेरि त्यो आफ्नो चाहिँ शरीरमा कुनै त्यो खालको कुनै आवाजहरू केही अब आफै निस्किन्छ भने पुरा त्यो निस्किन दिने। कहिलेकाहीँ अब एकदमै आफूलाई भावविभोर भएर आँसु नै आउँछ भने पनि आँसु नै पनि आउन दिने। कुनै यदि घरमा कुनै त्यस्तो खालको बाधा विरोध हुँदैन, छरछिमेकीमा त्यस्तो खालको पर्दैन भनेदेखि आफूलाई कुनै चित्कार चाहिँ छोडेर कुनै त्यो खालको हा गर्नु छ भने त्यो पनि गर्न चाहिँ सकिन्छ। तर अरूलाई चाहिँ बाधा नपर्ने गरेर सकेसम्म हामी आफूले आफूलाई एकदम संयमित बनाएर एकदम शिष्टतापूर्वक हामी आज यो मौन कम्पन गरेर हामी के के गर्नेछौँ भन्दाखेरि त सम्पूर्ण हाम्रो चाहिँ शरीरको चाहिँ सम्पूर्ण अङ्गहरूलाई हामी चलाइसकेपछि सम्पूर्ण हाम्रो चाहिँ भित्रको चाहिँ जम्मै प्रणालीहरू अङ्गहरू जम्मै एकदमै के हुन्छ त नयाँ तरोताजा हुन्छ। यसको लागि कुनै शक्ति सञ्चालन केही गर्नु पर्दैन। अनि त्यसपछि हामी के गर्नेछौँ भन्दाखेरि त अर्को 15 मिनट हामी पुरासँग हामी चाहिँ त्यसपछि कीर्तन गर्नेछौँ र ध्यानमा जानेछौँ। र आज हामी ध्यान गर्दाखेरि अलिकति यो अहङ्कारको बारेमा हामी थोरै कुराकानी गरेर त्यो अहङ्कारलाई हामी शब्दले होइन, हामीले गरेर त्यहाँ केही व्यवहार गर्नेछौँ, केही अभ्यास गर्नेछौँ र त्यो अभ्यास गर्दा गर्दै हामीमा भएको त्यो अहङ्कार चाहिँ हाम्रो थोरै बेर भए पनि हामी हटाउनेछौँ। र अनि त्यसपछि हामी ध्यानमा।